सम्झाए नि, बुझाए नि, मान्दैन नि, मनै त हो नि। हाम्रो जोन एन्ड the लोकल्सको the very latest song के गरौँ भन्ने आज हामी हेर्न गइरहेछौँ। हल्का ढिलो भयो है, आएको दिनै सिकेको मैले, काम परेर होइन समयमा मैले भिडियो लेसन गर्ने पाइनँ, तर मलाई रिग्रेट छैन। किन भन्दाखेरि मैले द ब्यान्डलाई नै भेट्न पाएँ क्या पोर्चुगलमा। अमेजिङ भ्लग हेर्नुभएको छैन भने गएर हेर्नु होला होइन। हाम्रो the singer is fantastic, musician fantastic, हाम्रो टेक्निसियन भाइ फ्यान्टास्टिक, हाम्रो soundman Henry, everyone is लास्टै रमाइलो, हाम्रो manager, thank you very much the whole entire John and the लोकल्सको टिमलाई, एनजिटीलाई माया गर्नुभएकोमा। Hope to see you guys very very soon. यसरी नै खतरा खतरा गाना निकालिराख्नु होला है। सो हेर्नु है, दुईवटा गिटार ब्यान्डमा दुईवटा गिटार चलाउनु, एउटा इलेक्ट्रिक चलाउनु, त्यसमा क्यापो नलगाउनु, अनि यसमा चाहिँ, यसमा भन्दाखेरि एकोस्टिकमा चाहिँ क्यापो लगाउनु। सेकेन्ड फ्रेटमा क्यापो लगाएको छु मैले। अनि क्यापो लगाएको बेलामा ओपन बजाउँदा म ओपनै भन्छु, अनि अरू चाहिँ म खास अब यो क्यापो त सेकेन्ड छ नि त, मैले ओपन बजाउँदा खास सेकेन्ड भन्नुपर्ने नि, तर म चाहिँ यसलाई ओपनै भन्छु, अरू चाहिँ सबै नर्मल है। खास यो क्यापो लगाइसकेपछि 1 हुन्छ, 3 हुन्छ होइन, 5 हुन्छ। Capo is like the nut क्या, यहाँबाट फेरि सबै कुरा नयाँ स्टार्ट हुन्छ नि त। खास अरूले यसरी पनि भन्छ, म चाहिँ अनि मलाई सजिलो लागेर क्यापो चाहिँ म ओपनै भन्छु, अनि अरू चाहिँ सबै नर्मल। हल्का कन्फ्युजिङ छ त्यो पनि, तर बुझिहाल्नुहुन्छ नि, भिडियो लेसन हेर्नु न मजाले। सो the very फर्स्टको मैले कर्ड तपाईँलाई बताएर दिएको थिएँ, G major 7 suspended second, सम्झाएँ नि। त्यसपछि बी माइनर 7, तपाईँले ए माइनर बजाउने, यसरी सिक्स स्ट्रिङलाई स्किप गर्ने, ए माइनर बजाउने, अनि थर्ड फिङ्गर यसरी हटाउने, बी माइनर 7। त्यसपछि जीको पोजिसनमा ए। सम्झाएँ नि, मनै त हो नि, होइन त, भेरी सिम्पल कर्ड्स है। सो त्यसपछि अब गिटारको भेरी स्टार्टिङको इन्ट्रो आउँछ क्या। मजाले ध्यान दिएर हेर्नु है, बजाउँदा जे पनि हुन्छ यो कर्ड लगाएर ठिकै हुन्छ क्या, एक्ज्याक्टली बजाउने हो भने चाहिँ। ला मैले सिकाएको एक्ज्याक्टली नहोला क्या, I have tried my best भन्नु पर्ला। सो बी माइनर 7 गर्छु मैले होइन। एक दुईवटा कर्डको नाम तपाईँलाई म आज भन्दिनँ ल, तलपट्टि कमेन्ट गर्नु ल, तपाईँले भनेको मिल्छ कि मिल्दैन। बेस्ट कमेन्ट गर्नेलाई एनजिटीको तर्फबाट एउटा किटक्याट चक्लेट। सो अलिकति दिमाग पनि लगाउनु न, सबै मैले भनिरहेको हुन्छु होइन, तपाईँलाई सानो एउटा होमवर्क जस्तो पनि हुन्छ। सो मैले बी माइनर 7 बजाएको छु होइन। यहाँ म फर्स्टमा चारचोटि बजाउँछु, 1 2 3 4, अब फेरि तिनचोटि गर्छु। अब चौथोचोटिको पालामा सेकेन्ड स्ट्रिङको 3देखि ओपन गर्छु यहाँ, अब त्यहाँ तिनचोटि गर्छु, त्यो ओपन पोजिसन तिनचोटि बजाएर। अब यो कर्ड हेर्नु है, यो कर्ड के हो तल लेख्नु ल, फिङ्गर पोजिसन फिफ्थदेखि लिएर फर्स्टसम्म ओपन 5 ओपन 5 ओपन, यहाँ तिनचोटि हुन्छ। अनि त्यसपछि म सेकेन्ड र थर्डलाई ओपन गर्छु, अनि त्यसपछि म जी मेजर 7 सस्पेन्डेड सेकेन्डमा जान्छु। एकचोटि फेरि बिस्तारो। पछि फेरि यो जी मेजर 7 सस्पेन्डेड सेकेन्डबाट ब्याक टु बी माइनर 7 जाँदाखेरि ओपन गरेर फेरि त्यहाँ गएको क्या। देख्नुभयो? तपाईँले त्यो एउटा एक्स्ट्रा चाहिन्छ चाहिन्छ क्या, त्यो तपाईँले फुल बजाएर यता चेन्ज गर्न सक्नु हुँदैन क्या। अब यहाँ आठचोटि बजाएर यहाँ मिल्दै मिल्दैन क्या, 7 गरेर 8मा चाहिँ यसरी गरेर तपाईँले त्यो चेन्ज गर्ने समय चाहियो नि त, ट्रान्जिसन होइन त। सो यो थियो बी माइनर 7, यो थियो जी मेजर 7 सस्पेन्डेड सेकेन्ड। यो के हो तल लेख्नु ल, यसरी एक दुईवटा आज होमवर्क त बनाउँदिरहेको हुन्छ। यो हेरौँ ल, भेरी इन्ट्रेस्टिङ वान। सो यतिखेर कर्ड चाहिँ तपाईँको बी माइनर कि त बी पावर कर्ड गरेर जी गएको छ होइन। अनि सेकेन्ड गिटारले चाहिँ, फर्स्ट गिटारले चाहिँ डिस्टर्टेड, अनि सेकेन्ड गिटारले चाहिँ अक्टेभ बजाएको छ। फिफ्थ र थर्ड स्ट्रिङको 2 र 4 फर्स्टमा सातचोटि, 1 2 3 4 5 6 7। अब 4 र 6 पाँचचोटि, 1 2 3 4 5। अब 5 र 7मा तिनचोटि गरेर पछाडि स्लाइड गरेछ। अब त्यसपछि यही पोजिसनमा अक्टेभ नगरेर अब यही पोजिसनमा फोर्थ स्ट्रिङको 5 पनि एड गर्ने, जी। A very tricky one. एकचोटि बजाउने, म्युट गर्ने, फेरि एकचोटि बजाउने, तिनचोटि म्युट गर्ने, अनि दुईचोटि फेरि बजाउने, दुईचोटि म्युट गर्ने, त्यसपछि चारचोटि। इन्ट्रेस्टिङ, बिस्तारो ल। हल्का औँडा सुन्ला यहाँ होइन, तर पावर कर्ड जी आएपछि झकास हुन्छ। सेकेन्डचोटिको पालोमा सेम, अनि लास्टमा यहाँको साटो ईको अक्टेभ गर्ने 16चोटि, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। सेकेन्ड गिटारले फर्स्टचोटिको पालो 1 2 3 4, 1 2 3 4, 1 2 3 4। यो पनि तपाईँले सुन्नुहुन्छ है, त्यहाँ ध्यान गर्नु। लाइक सेकेन्ड गिटारले, रिदम गिटारले तपाईँले यो 16चोटि गरिरहेको बेलामा तिनचोटि गरिसकेपछि चारौँचोटिको पालोमा गरेर यस्तो गरेछ क्या। अक्टेभ होइन, तपाईँको 3 र 4 र 6को अक्टेभ 5 7मा स्लाइड गर्ने, ब्याक टु फर्स्ट पोजिसनमा स्लाइड गर्ने। यो गरिरहेको बेलामा 1 2 3 4, 1 2 3 4, 1 2 3 4 तपाईँले सेकेन्ड गिटारले गरेको सुन्नुहुन्छ। फर्स्ट गिटारले चाहिँ 16चोटि हुन्छ है फेरि। 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। तपाईँको सेकेन्ड गिटार चाहिँ फर्स्टमा बी र जी गरेछ, सेकेन्डमा बी र ए गरेको छ, अनि त्यसपछि यस्तो आएको छ क्या रिदम गिटारले बी र जी, बी र ए, यो पनि एड गर्ने। यस्तो खतरा नबजाउनु केटा हो, यस्तो खतरा नबजाउनु भनेको साह्रै समय लाग्छ खोज्नको लागि भनेको। हाम्रो दिमागलाई मेजर माइनर हँदै भनेको major 7, dominant 7, suspended second, suspended fourth, add 9, add 11 थाहा हुन्छ। अनि अचानक त्यो गन्डागोल कर्ड बज्दाखेरि हाम्रो दिमागलाई प्रोसेस गर्न समय लाग्छ क्या, त्यस्तै हुन्छ क्या। नयाँ कर्ड आउने बित्तिकै प्लिज गिभ अप नगर्नु होला। That makes the song more interesting क्या। सो आमा मेरो डायलग फेरि back to the capo guitar. फर्स्टमा यति हेरौँ ल। फिफ्थ स्ट्रिङ ओपन गर्ने, फोर्थ स्ट्रिङको 4 बजाउने, अब थर्ड स्ट्रिङको 4देखि ओपन अप पुल अफ गर्ने, त्यसपछि थर्ड स्ट्रिङको त्यो 4देखि ओपन अप पुल अफ गरिसकेपछि 4देखि 7मा स्लाइड गर्ने, सेकेन्ड स्ट्रिङ ओपन गर्ने, अब फोर्थ स्ट्रिङको 4देखि 6मा स्लाइड गर्ने, सेकेन्ड स्ट्रिङ 5 बजाउने, फोर्थ स्ट्रिङ ओपन गर्ने। फर्स्टको यो पार्ट थियो। अब त्यसपछि फिफ्थ स्ट्रिङको 5 बजाउने, फोर्थ, थर्ड र सेकेन्ड ओपन गर्ने। अब फिफ्थ स्ट्रिङको 4 बजाउने, फोर्थ स्ट्रिङ ओपन र थर्ड स्ट्रिङ ओपन हुन्छ।
सिक्स स्ट्रिङको 5, हल्का भाइब्राटो गरेर सिक्सदेखि नाइनमा स्लाइड गर्ने। अब यो कर्ड बजाउने, यो कर्डको नाम तल लेख्नु ल, तल तपाईँहरूले यसो फिङ्गर पोजिसनमा तपाईँलाई भनिदिइहाल्छु। सिक्सदेखि लिएर फोरसम्म ओपन 9, 11, 12, अनि त्यसपछि यो बजाउने। यो कर्डको नाम पनि के हो भन्नु ल। फिङ्गर पोजिसन फिफ्थदेखि लिएर सेकेन्डसम्म 9, 8, 9 ओपन, त्यसपछि यो आउँछ, यो गर्ने फोर्थदेखि लिएर फर्स्टसम्म 7, 9, 10 ओपन, त्यसपछि यो हेर्नु, यो फिफ्थ र सेकेन्ड स्ट्रिङ सँगै बजाउने, फिफ्थको 5, सेकेन्डको 7 सँगै बजाउने, first string open, back to सेकेन्डको 7, third string open. अब यहाँ फोर्थ, फिफ्थ र सेकेन्डको फेरि 4 र 5 बजाउने, सँगै बजाउने, first string open, back to सेकेन्डको 5, third string open. A very very interesting. So कर्डको नाम है, यसको नाम भन्नु, यसको नाम भन्नु, अनि यसको नाम भन्नु ल, भन्नु न, होमवर्क गर्नु अलिक।
तिमीलाई सम्झ के गर्नु सम्झिँदा के गरौँ म के गरौँ म के गरौँ तिमीलाई सम्झ के गर्नु सम्झिँदा के गरौँ।
यहाँसम्म के भयो त? बी माइनर 7 के गरौँ, A major, G major 7 suspend second, अगाडि इन्ट्रोमा गरेपछि डी मेजर गर्दै एमा आएँ। सेकेन्डचोटिको पालामा के गरौँ, ए मेजर, के गरौँ, जी माइनर है। अब डी मेजर अनि ए मेजर, बोलाउँदिन आउँछ। अब हेर्नु है, D major 7, D major 7, बोलाउँदिन, D major 7। यो भोइसिङ राम्रो छ है तपाईँको। यहाँ पनि सीको पोजिसनमा डी यसो गरेर ओपन डी मेजर 7 हुन्छ होइन, तर यो भोइसिङ भन्दा नि यो डी मेजर यो राम्रो छ, डी मेजर 7 बोलाउँदिन, F major, sorry F sharp minor 7, कान्छीलाई एड गर्नु भने यसरी माइनर 7 हुन्छ। I think यो गानामा माइनर 7हरू एड गर्नु न, major 7 minor 7 sounds very interesting. त्यसपछि बी माइनर 7 गरेर ए मेजर, अब बी माइनर 7, F sharp minor, अब फेरि G major 7 suspend second, A major, अब फेरि त्यो G major 7 suspend second, त्यो जी र बी माइनर 7 हाफ हाफ गरेर एफ सार्प माइनर 7 गइहाल्ने। सुन्नु है, अब त्यसपछि त्यो जी मेजर 7 सस्पेन्ड सेकेन्ड, त्यो चाहिँ अब यो पैसा होइन, त्यही सम्झिहाल्नु न, भन्दिनँ म, वाक्क भइसक्यो। त्यो जीवाला कर्ड गरेर बी माइनर 7 गर्दै ए मेजर। रिदम प्याटर्न, हाम्रो signature rhythm pattern, down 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 down, fits everywhere. यो गानाको एक्ज्याक्ट रिदम प्याटर्न यो नभए पनि you can use this one.
सोलो हेरौँ ल। अब थर्ड स्ट्रिङको 9 11 9मा ह्यामर अन पुल अफ, सेभेनमा ब्याक स्लाइड, सिक्समा ब्याक स्लाइड, अब सिक्सदेखि सेभेनमा ह्यामर अन, अनि फोर्थ स्ट्रिङ सेभेनमा आउने, हल्का भाइब्राटो एकछिन। अब सेकेन्डचोटि पालामा सेम यही हुन्छ, तर एउटा एक्स्ट्रा नोट एड गर्ने। हामीले फोर्थ स्ट्रिङको सेभेन बजाइसकेपछि सेकेन्ड स्ट्रिङको 10 एड गर्ने अक्टेभ। अब त्यसपछि हेर्नु है, सेकेन्ड र फर्स्ट स्ट्रिङको, सेकेन्डको 10 फर्स्टको 10, सेकेन्डको 10 फर्स्टको 12, सेकेन्डको 10 फर्स्टको 12मा फुल बेन्ड, तल झार्ने, तिनचोटि गर्ने फेरि। अब सेकेन्डचोटिको पालामा, सेकेन्डको 10 फर्स्टको 10, सेकेन्डको 10 फर्स्टको 12, सेकेन्डको 10, अब फर्स्टको 14मा हाफ बेन्ड तल झर्ने, फेरि हाफ बेन्ड गर्ने। अब 12 14 12मा ह्यामर अन पुल अफ, 10मा ब्याक साइड गरेर 12मा ह्यामर अन, फेरि 10मा पुल अफ, अब 9मा ब्याक साइड गर्ने, अनि त्यसपछि 10मा ह्यामर अन, 12मा ह्यामर अन पुल अफ गर्ने, ब्याक टु 10मा 9मा, त्यसपछि सेकेन्ड स्ट्रिङको 10 12। अब यसपछि सेकेन्ड स्ट्रिङको 14मा आउने, अब सेकेन्डचोटि पालामा 14मा हाफ बेन्ड, एकछिन पर्खेर अब 14देखि 12मा पुल अफ गर्ने, 10मा ब्याक स्लाइड, एकछिन पर्खेर 14देखि 12मा पुल अफ, 12देखि 10मा ब्याक साइड। त्यसपछि फर्स्ट स्ट्रिङको 15मा फुल बेन्ड, त्यो बेन्डलाई तल झारेर फेरि बेन्डलाई तिनचोटि गर्ने, तिनचोटि दुईचोटि यसो हल्का मिलाउनु न। अनि त्यसपछि सेकेन्ड स्ट्रिङको 12 14मा आउने, 14मा फेरि हाफ बेन्ड, अब 12देखि 10मा ब्याक स्लाइड, थर्ड स्ट्रिङको 11। अब सानो रन चार चारचोटि है, लास्टको 19मा चाहिँ एकचोटि मात्रै हुन्छ, अरू सबै चारचोटि। फोर्थ स्ट्रिङको 12मा चारचोटि, थर्ड स्ट्रिङको 9, त्यसपछि थर्ड स्ट्रिङको 11, सेकेन्डको 10 12 15 17, सबै चार चारवटा। अनि लास्टमा 19मा चाहिँ सेकेन्ड स्ट्रिङको 19मा एकचोटि, 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1। अब त्यसपछि थर्ड स्ट्रिङको 9 7 6 6 7 6मा hammer on pull off, fourth स्ट्रिङको 7। Repeat that one more time. अब यसकै अक्टेभ गर्ने, सेकेन्ड स्ट्रिङको 17 15 14 14 15 14मा hammer on pull off, third स्ट्रिङको 14। Repeat that one more time. अब ठ्याक्क त्यसकै तल फर्स्ट स्ट्रिङको 17 15 14 14 15 14मा hammer on pull off, second स्ट्रिङको 15। Repeat that one more time. अब फर्स्ट स्ट्रिङको 17, त्यसपछि 19मा फुल बेन्ड तिनचोटि। सोलोमा लाग्ने कर्ड हेर्नु ल, जीबाट सुरु हुन्छ, हाफ हाफ जी र डी, त्यसपछि सेकेन्डचोटि पालामा B minor 7, A major, G D half half, B minor 7 A, अनि त्यसपछि E minor, G G major, B minor 7, A major, अब जी मेजर। सानो कर्ड चेन्ज हेर्नु है। अब सोलो पछि हाँसेर B minor, B minor 7, A major, G major, अनि त्यसपछि एफ सार्प हुन्छ, फुल फुल। पुरा डिस्टर्टेड गिटारमा हुन्छ। सेकेन्ड च्याप्टर पारामा सेम यही हो, तर एफ सार्प र ए चाहिँ हाफ हाफ हुन्छ। यो बेसिक कर्ड हो, तपाईँ आफै सुनेर पनि अलिकति बुझ्न सक्नुपर्छ हो। यो बेसिक कर्ड सिकाउँछ अलिकति कस्तो धेरैजना बिगिनर पनि हुनुहुन्छ होइन, तर यसरी नै तपाईँको इयर पनि ट्रेन गर्ने हो है। मैले सिकाएको मात्रै नहेर्नुहोस् होइन, मैले सिकाएकोमा मात्रै भर नपर्नुहोस्, आफै पनि सुन्नुहोस्, गाना एनालाइज गर्नुपर्छ अलिकति। भिडियो पनि खतरा छ, यसो हेर्नु न। के गरौँ, के गरौँ, बी माइनर ए जी गर्दै एफ सार्प गर्छौँ। त्यो हाँसेर पछि के गरौँ आउँछ नि त्यसपछि, अनि त्यसको पनि फेरि अन्तिममा चाहिँ हेर्नु है के लास्टमा थाहा छ, लास्टमा ए तपाईँको के ए बजाएर एउटा मात्रै नोट गरेर ए सार्प गरेर झ्याप्प रहेको छ। अनि त्यसपछि क्या मिठो कर्ड सुन्ने,
रहेछौ
D major 7,
यहीँ मर्ने
B minor 7, त्यसपछि डी डोमिनेन्ट 7 गरेर हाफ हाफ गरेर हामीले रहेछ, D major 7, B minor 7, D dominant 7 गर्छौँ, जी जी मेजर आउँछ अब, हाफ हाफ जी र ए गर्दै डी मेजर 7 फेरि आएको छ हाफ हाफ। अब फेरि
नबुझ्ने
D major 7, A G,
तिम्रो सिनाइ बदलिने
D major 7,
के
A major, G minor 7 बजेर आएको म त कस्तो होला क्या, जी माइनर हुन्छ त्यहाँ, ठ्याक्कै मेरो पनि कमेडी भइसक्यो म हो। ए पछि जी माइनर, लास्टमा डी मेजर 7मा सकिन्छ।